साथीहरू नमस्ते, सन्चै आराम हुनुहुन्छ? आज त म मेरो अस्तव्यस्त भान्सामा छु। हामी बिरामी रोगी हुनुको चाहिँ कारण चाहिँ 98% चाहिँ कारण चाहिँ खानपिन नै हो क्या। 2% भनेको एक्सिडेन्ट हैन ले गर्दा मान्छेहरू अशक्त बिरामी हुने हुन्। हस्पिटल हेर्नुहोस् त, 1.5 दशक अगाडि हाम्रो यो भरतपुरमा चाहिँ एउटा थियो मेरो विचारमा निजी हस्पिटल, अहिले 2 दर्जनभन्दा बढी छ। यस्तो हुनुको कारण के भन्दा हाम्रै खानपिन, हाम्रो दैनिक क्रियाकलाप, हाम्रो अल्छीपन हैन, हाम्रो विलासी जीवन अनि हाम्रो जिब्रोलाई चाहिने मिठो ट्वाक्क परेको चाहिँ मसालेदार तरकारी, सब्जी, चटपटे, पानीपुरी हैन, विभिन्न चाउमिन, मोमो, यस्तै त छ त हैन हाम्रो दैनिक खानपिन आजभोलिको। सो आज चाहिँ स्वास्थ्य सम्बन्धी कसरी चाहिँ हामी यसलाई प्रयोग गर्ने हैन, सब्जीहरू हामी अब अहिले सब्जी प्राय नेपालीहरूले किनेर नै खान्छौँ हैन। त्यसैले अरबौँ रुपियाँको चाहिँ सब्जी इन्डियाबाट चाहिँ आयात भइरहेको छ। हामीसँग बारी जग्गा जमिन नभएर ती सब्जीहरू आयात भएका होइनन्। हाम्रो अल्छीपना, हाम्रो आलस्यपनाले गर्दा नै हो। अनि हाम्रो आलस्यपना तिनै विषाक्त तरकारीहरूले, सब्जीहरूले नै ल्याउने गर्छन्। किन त्यो विषाक्त तरकारी हाम्रो भान्सामा भएपछि हामीले त्यो सेवन गरेपछि हामीलाई औषधि खानुपर्ने बाध्यता हुन्छ। आज तपाईँ हस्पिटल जानुहोस्, कुनै पनि हस्पिटल तपाईँले चाहिँ खाली देख्नुहुन्न, यस्तो टनाटन छ। ती सबैको कारण के हो त? खानपिन नै हो। अनि त्यो औषधि खाएपछि हामीलाई दैनिक क्रियाकलापहरू, व्यायामहरू गर्न पनि एकदम इनर्जी नै आउँदैन क्या। त्यसैले आज चाहिँ हामीले विषाक्त तरिकाले विषाक्त तरकारीलाई, सब्जीलाई कसरी उन्मूलन गरेर उपभोग गर्न सकिन्छ हाम्रो किचनमा भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो चाहिँ अब जानी नजानी चाहिँ भिडियो बनाइयो, युट्युबमा हालियो, तपाईँहरू सबैले माया गरेर 1K subscriber पनि पुऱ्याइदिनु भएको छ। तर यो वाच our पुऱ्याउन धेरै गाह्रो हुँदो रहेछ क्या, किनभने मेरो भ्युज पनि आउँदैन, त्यति भिडियोहरू त्यति ज्ञानवर्धक नभएको पनि होला, नभएकोले पनि होला। मेरो उद्देश्य भनेको खासै त्यस्तो पैसा कमाउने उद्देश्यले भन्ने मेरो त्यो हेतु थिएन। मैले भिडियो हाल्दै गर्दाखेरि एउटा मेमोरीको लागि भन्ने थियो, तर गर्दै जाँदाखेरि अलिकति मान्छेलाई लोभ लालच भन्ने कुरो बढ्दै जाँदो रहेछ क्या। यही युट्युबबाट पनि यसो हुँदो रहेछ है, किन चाहिँ सक्रिय नहुने त्यो भन्दै गर्दाखेरि मलाई पनि अहिले वाच our चाहिँ 4000 कहिले पुऱ्याउँ भइरहेछ। तसर्थ यहाँहरू सबैले राम्रो नराम्रो जे जस्तो भने ल नि त अब यो मान्छेको चाहिँ वाच our पुऱ्याइदिउँ न त भनेर चाहिँ भिडियो हेरिदिनु होला। ल आजको चाहिँ विषयवस्तुतिर म लाग्छु। साथीहरू, मैले चाहिँ 2 किलो गोलभेडा ल्याएको छु र हामी अब लाग्छौँ कसरी यसलाई विषादी रहित गर्ने भनेर है। 2 किलो गोलभेडाको लागि चाहिँ तपाईँहरूले कम्तीमा 4 लिटर पानी चाहिँ एउटा भाँडामा हाल्नुहोस् अनि 2 चम्चा नुन, यसरी 2 चम्चा नुन चाहिन्छ। 2 चम्चा नुनलाई चाहिँ तपाईँहरूले पानीमा चाहिँ त्यो 4 लिटर पानीमा 2 किलो गोलभेडाको लागि है, त्यो तपाईँले सब्जी कति छ त्यो अनुपातमा पानी हाल्नुपर्ने हुन्छ, त्यो अनुपातमा नुन पनि हाल्नुपर्ने हुन्छ। मैले चाहिँ 2 किलो गोलभेडाको लागि 4 लिटर पानी र 2 चम्चा नुन चाहिँ हालेँ, के अरे बन्दोबस्त गरेँ र नुनलाई चाहिँ पानीमा चाहिँ मैले यसरी हालेर चाहिँ मजाले घोलेँ। त्यो तपाईँको चाहिँ नुनमा पानीमा चाहिँ मजाले मिल्नुपर्छ, त्यसले मजासँग चाहिँ यसरी घोल्नुहोस् नुन चाहिँ, ताकि त्यो पानी पुरै नुनिलो होस्, ताकि त्यो चाहिँ किन भन्दा इफेक्टिभ हुनुपर्छ। गोलभेडा त्यसमा डुबेपछि त्यसमा रहेको विषादीहरू त्यो नुन पानीमा डुबेर चाहिँ विषाक्त रहित हुनु पर्यो अनि हामीले चाहिँ खानालाई चाहिँ योग्य हुनु पर्यो त्यो चाहिँ। अब यसरी त्यो घोलेको चाहिँ नुन पानीमा चाहिँ यसरी हाल्नुहोस् मजाले। यसरी हालेको गोलभेडालाई चाहिँ तपाईँहरूले कम्तीमा 1 घन्टा चाहिँ राख्नुहोस्। 3-4 घन्टासम्म राख्नुभयो भने केही फरक पर्दैन, बिग्रिने चाहिँ सम्भावना हुँदा झन् राम्रो हुन्छ। यसरी राखेपछि तपाईँहरूले पानीबाट निकालेर राख्नुहोस्। यही विधि अपनाएर तपाईँले अरू सब्जीलाई पनि गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले यसरी नै बजारबाट खरिद गरेर ल्याउनु भएका सब्जीहरू अन्य यसरी जसरी मैले गोलभेडा चाहिँ तपाईँहरूलाई प्र्याक्टिकल गरेर देखाएँ, त्यसरी नै अन्य सब्जीहरूलाई पनि तपाईँहरूले यसरी नै चाहिँ मैले जसरी नै यो विधिबाट चाहिँ तपाईँहरूले विषाक्त रहित बनाउन सक्नुहुन्छ। यो पनि मैले विभिन्न अब अन्य स्वास्थ्य विज्ञहरूले चाहिँ दिएको सुझाव अनुरूप नै म तपाईँहरूलाई भनिरहेको छु। म कुनै डक्टर होइन, म पनि त्यसै गरिरहन्छु। यहाँ घरमा चाहिँ मेरै बारीमा फलेको सागहरू जुन छ त्यसलाई चाहिँ मैले गर्दिनँ, किन भन्दा त्यसमा मैले विषादी हालेको छैन भन्ने कुरा मलाई थाहा छ नि त होइन। विषादी नहालेपछि मैले त्यसै गरिरहनु आवश्यक परेन। तर तपाईँले बजारबाट ल्याउनुहुन्छ भने नि बजारका सब्जीहरू 100% नै विषाक्त हुन्छन्, विषादी नहालेको हुँदैन, चाहे इन्डियाबाट आएको होस् या त नेपालकै। तपाईँ कतिपय हिजो अस्ति भर्खर एउटा चाहिँ भिडियो पनि आएको थियो, एकजना पत्रकार चाहिँ कालीमाटी गएर चाहिँ घुम्नु भएको थियो अनि रायो साग चाहिँ उहाँले चाहिँ प्रयोगशालामा चाहिँ टेस्ट गराउनु भएको थियो त्यहीँ कालीमाटी सब्जी मन्डीको। त्यसमध्येमा चाहिँ 4 थरीको चाहिँ रायो सागहरू जाँच गराउँदाखेरि दुईवटा चाहिँ पूर्ण रूपमा खाने अयोग्य, एउटा अलिअलि खाने योग्य अनि एउटा चाहिँ पूर्ण खाने योग्य भनेर चाहिँ त्यसरी छुट्याइएको थियो। त्यसैले गर्दा बजारका तरकारीहरू 100% विषाक्त हुन्छ। बजारबाट किनेर खाने गर्नुभएको छ भने तपाईँहरूले यसरी यो विधिबाट चाहिँ सरल एकदम घरेलु उपाय हो। यो उपायबाट पनि तपाईँहरूले तरकारीमा रहेका चाहिँ विषादीहरूलाई चाहिँ विषादी रहित बनाउन सक्नुहुनेछ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेर्न नभुल्नुहोला, माया गर्न नभुल्नुहोला, लाइक, कमेन्ट अनि सेयर। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। म यस्तो भनिरहन्थेन पहिला, तर मैले सोचिरहेको छु let's go as a professional होइन। त्यसैले मैले जानेका, मैले घुमेका ठाउँहरू होइन, तपाईँहरूलाई म यसरी नै चाहिँ जानकारी गराइरहनेछु भिडियो मार्फत चाहिँ। भिडियो हेरिदिनु भयो, thank you so much.
If you like my video, please like, share and subscribe. Thank you so much.